भदौ 23 र 24 गते भएको जेन–जी आन्दोलनका क्रममा नेपाली सेनाका तर्फबाट सार्वजनिक गरिएको सन्देशमा पृथ्वीनारायण शाहको तस्बिर प्रयोग गरिएको विषयलाई लिएर भएको आलोचनाप्रति नेपाली सेनाले स्पष्ट प्रतिक्रिया दिएको छ। सेना सेनापति अशोक सिंगदेलले सन्देश जारी गर्दा पृथ्वीनारायण शाहको तस्बिर प्रयोग गरेको विषयलाई कुनै राजनीतिक सन्देशको रूपमा व्याख्या गर्नु गलत भएको जंगी अड्डाले जनाएको छ। जंगी अड्डाले सार्वजनिक एक गरेको लेखमा पृथ्वीनारायण शाह आधुनिक नेपालको निर्माता तथा राष्ट्रिय एकताको प्रतीक भएको उल्लेख गरेको छ। यसैबीच नेपाली सेनाले जेन–जी आन्दोलनका क्रममा मानवीय ज्यान जोगाउनकै लागि सिंहदरबार लगायत सरकारी भौतिक संरचना जल्न दिएको बताएको छ। त्यसबेलाको परिस्थितिलाई थप बिग्रन नदिन जतिसक्दो छिटो संकट व्यवस्थापनमा सरकारवाला बीच संवादको वातावरण बनाउन सहजीकरण गर्नु जिम्मेवार निकायको प्रमुख दायित्व भएको पनि सेनाको भनाइ छ। देशमा आइपरेको अल्पनीय संकटको अवस्था पार लगाउने क्रममा राज्यको प्रमुख सुरक्षा अंगले खेलेको भूमिकाबारे भएका टीका टिप्पणी बारेमा जंगी अड्डाले लेख मार्फत जवाफ दिएको हो। यदि सेनाले कार्यपालिकाको स्पष्ट आदेश बिना हस्तक्षेप गरेको भए र 24 गते थप नागरिकको मृत्यु भएको भए परिस्थिति सम्हालिनु नसक्ने कठिन हुने निष्कर्ष जंगी अड्डाले गरेको छ।